Subscribe to my channel, never miss an update. Namaste everyone, I'm back again after a long time. यदि तपाईले पोखरा घुम्ने योजना बनाउनु भएको छ भने सबैभन्दा पहिलो रोजाइमा, धेरै जसोको रोजाइमा आउने गर्दछ पोखराको फेवा ताल। साथीहरू, आज म तपाईलाई फेवा ताल लिएर आएको छु। नजिक हुनुहुन्छ भने आएर घुम्नुहोस्, यदि टाढा हुनुहुन्छ भने यो भिडियो हेरेर मजा लिनुहोस् र नेक्स्ट टाइम आउने प्लान बनाउनुहोस्। आज बोटिङ आएको छु, जस कमन बोट लिएर आएको छु म। यो देखिरहेको तालबराई मन्दिर हो। हामी डुङ्गाभित्र छौँ। फेवा तालमा साइली डुङ्गा सलल गर्दै आइरहेका छौँ। त्यहाँ पारी सिङ्गल बोट लिएर जानुभएको छ। सिङ्गल बोट अलिकति महँगो पर्दो रहेछ साथीहरू, त्यसैले कमन बोटमा आएको छु म। पर्यटकहरू धेरैजसो इन्डियनहरू अनि युरोपियनहरू देखिरहेको छ। यहाँनिर पर्यटकहरूको एकदमै भिड देखिरहेको छ। सबका सबले क्यामेरा बोकेर कुरिराख्नु भएको छ, पुरैले फोटो खिच्नमा व्यस्त देखिराख्नु भएको छ। ताल क्रस अब हुने हुने लागेको छ। तालको अगाडि फुलहरू देखिरहेको छ। फुललाई क्याच गर्ने कोसिस गरिरहेको छु मैले। साथीहरू, यहाँ परेवालाई चारो खुवाइरहेका देख्न सक्नुहुनेछ। यतातिर मन्दिर रहेको छ। पूजा गर्न एकैछिनमा हामी पनि जाने कोसिस गरिरहेका छौँ। यहाँ परेवा लौन प्रभु परेवा उडाउँछु आँटेको पुऱ्याइदियो भन्छन्, त्यस्तै परेवा उडाउनु होला। अब भने हामी ब्याक जानुपर्ने अवस्था देखिरहेको छु मैले। यहाँ हरेक किसिमका सामानहरू किन्न पाइन्छन्, पुरातात्विक गरगहनाहरू धेरै देखेँ। परिवारसँग रमाइलो गरिरहेको। धेरै लामो भिडियो बनाउन सकिएन। Thank you for watching.